निद्रा कस्तो लाग्यो?
राम्रो लाग्यो। बिहान एकैचोटि 5 बजी भिजियो।
ओहो बा, एकैचोटि 5 बजी हुन्छ है। ओ हाम्रो पेमा छोइजूको मम्मीले चिया बनाइसक्नु भएछ अनि यो पेमा छोइजूको बुवा त अल्छी बल्ल उठ्यो र त हो, ऊ उहाँ सुत्या छ।
थाक्यो नि हिजो दिनभरि।
पेमा छुट्दैन, सुत्या छ अहिलेसम्म।
भारी बोकेर आउनुभयो
हो लुक्छ अनि।
दिनभरि।
ल अब चिया खाने अनि हामी यहीँ सुत्यो अनि। हो कस्तो
यही माने पुनामा त मलाई तातो भएर झन्।
हो यहाँ यो याकको सुकुटी माथि हाम्रो टाउको माथि झुन्डाइदियो याकको सुकुटी लगाएर यो। वाह वाह कति धेरै छ याकको सुकुटी, सिमीकोटमा लगाइदिने भए खुब खाने थिए अनि यो। आइसक्नु भएको छ है मोही। वाह
बस्नु न, घिउ त लगाइसकेछ मोही पारेर।
हो, एउटा हातले त्यो तल समाउनु पर्छ। हो ल, अलि अलि जोडले ल सिकाइदिनु त, पेमा छोइजूको मम्मीले सिकाइदिनुहुन्छ। ल उहाँले सिकाइदिनुहुन्छ अनि ल ल ए हेर्नु हो ती त्यसरी हो ती जान्नु छैन ल हेर ती हो त्यस्तरी ती ल ल लगेर त ल हो ल अँ स्वाट्ट तान्ने नि हो हजुर, फेरि तल लाने।
लाउनु त यहाँ समातेर यसरी होइन।
ए भएन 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 पोखिन हो भएन भयो भएन। ओहो चौरीहरू चौरी चराउनु जाने बाबा ल ल यो जुमा हो।
यो चाहिँ गाउँ आउँछ है।
बा रातभरि पानी आएर है।
हावा चलेछ है अहिले बाहिर।
ल पेमा छुट्दैन, हामी अब यता हिमालतिर जाँदैछौँ है। ओ एकदम हिउँ परिरहेको छ बाबा। हो बाछा हुने ठाउँहरू बा। ओ यो बाछा हुने कति छ बाछाहरू? भीमा भीमा बाछाहरू कति छ? 11वटा छ। बाबा ए कति राम्रो राम्रो बाछाहरू है। ए यिनीहरू वनमा जङ्गलमा चर्न जाँदैन होइन?
यिनीहरू चढ्न जान्छ पछि पछि हेर्नुपर्छ फेरि।
जान्छ पछि। ए कति राम्रो राम्रो छ मेलामा नि यो कहाँ लगाउने भने यो चौरीहरू त्यो थन्काउन जाने। ल हाम्रो गाडापरी हाम्रो हेड सरको हाम्रो परिवार हुनुहुन्छ उहाँ, हाम्रो भीमा डोल्माको मम्मी। ल यो हामी कुहिरो लागिरहेको छ, हिमालको काखमा आएका छौँ। सब यो जुमाहरू अहिले चराउन लैजाने कार्यक्रम छ। कति छिटै बा धन्न हामी आइएछ। हो कति राम्रो। ल ल मुसारा त हो ओहो ल बा ल जा ल जा भीमासँगै जाऊ तिमी पनि। ल हजुर अलि माथि लगाउने हो भीमा, यो कहाँ पुऱ्याउने हो यो?
आज पानी परेको यता माथि माथि आज यता
धेरै टाढा जाँदैन होला अनि। ए
चिसो छ होइन नानी?
माथितिर हिउँ परेको छ।
नमोबुद्ध आधारभूत विद्यालय गाडापारीको हाम्रो हेड सर यानि हाम्रो साथी प्रकाश लामा सरको हाम्रो छोरी हुन्। यो साथी बाबाको साथी भएको हुनाले हामीलाई पनि बाबा मम्मी भनेर सम्बोधन गर्छिन्।
बाबाको होइन मम्मीको।
हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालय को कक्षा 12मा प्योर साइन्समा पढ्ने हाम्रो नानी। ल हेर्नुहोस् तपाईँहरू यो तराईमा बस्ने, मधेसमा बस्ने, काठमाडौँ पोखरा, तपाईँहरू भ्यालीमा बस्ने विद्यार्थी बाबु नानीहरूले पनि हेर्नुहोस्, उहाँ एकदम पढाइमा एकदम एक्सलेन्ट उत्कृष्ट विद्यार्थी हो हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयको। तर यो खर्कमा म यो हिमालको काखमा आएको छु। म यो रिन्जीन ल्हामु ताल हेर्नको लागि म आएको। पुरा हिमपात भइरहेको छ, म जान सक्छु सक्दिनँ, रातभरि पानी पर्यो। र यो खर्कमा मेरो साथीको खर्कमा यानि हाम्रो भीमा डोल्मा लामाको म यो खर्कमा अहिले आइरहेको छु। म बिहानै बिहानै हिजो म पेमा छोइमको खर्कमा बसेँ। ल हेर्नुहोस् यहाँको वास्तविक जीवन, यति दुःख गरेर यहाँ चौरीहरूसँग हिँडेर चौरी चराएर चौरीको दुध दुहेर पुरा काम गरेर पनि उनीहरूले कलेज टपेका छन्। सहर बजारमा बस्ने बाबु नानीहरूले यो हेरेर पाठ सिक्नु आवश्यक छ। ल भीमा डोल्मा नानी, कस्तो अनुभव भइरहेको छ तपाईँको सिमीकोट बस्दा र यहाँ आएर चौरी खर्कमा बसेर चौरी चराउँदाको अनुभव? ल बताउनुहोस् नि, ल बताउनुहोस्,
रमाइलो छ नि होइन? गाई बस्तुलाई मजाले खुवायो पियायो।
ल बताउनुहोस् कस्तो भइरहेको छ तपाईँलाई अनुभव? ल यहाँ आएर मम्मीलाई हेल्प गरेर खर्कमा आएर चौरी चराएर यहाँका बाछा बाछीहरू चौरी दुहेर बस्दाखेरि ल भन्नुहोस् त यो दशमिताको अनुभव बताउनुहोस्।
हामी किसानको छोराछोरीहरू हौँ। पढ्ने ठाउँ त अर्को ठाउँमा छ, तर दसैँ बिदामा मम्मीहरूको हेल्प गर्न चाहिँ हाम्रो कर्तव्य नै भनिन्छ। त्यसैले अहिले चाहिँ रमाइलो नै फिल भइरहेछ। चौरहरू धेरै छ अनि खर्कतिर रमाइलो ठाउँहरू छ, हिउँ परेको छ, राम्रो लागिरहेछ, मन पनि आनन्द भएको छ।
हो, यो आनन्द है, शान्त। यहाँ अब मोबाइलहरू, नेट इन्टरनेटहरू यस्तो यो एफएम सेफएम आदि इत्यादिबाट पुरा छुटकारा मेडिटेसन गरेर बसे जस्तो छ होइन, शान्त अनि यो त्यो सहरको त्यो कोलाहलबाट मुक्त भएर यहाँ बसेर अर्ग्यानिक चिज खानु छ, चौरीको दुध खानु छ, मही खानु छ होइन, एकदम राम्रो भइरहेछ होइन।
होस्। रमाइलो।
ल बेस्ट अफ लक तपाईँको, बिदा राम्रोसँग बिताएर अनि पछि अनि कलेज फर्किनु होला है। हस् हस्, बाई।
हिउँ परेको अवस्थामा।
ल भोटे चिया यसरी बनाइन्छ है। भोटे चिया यहाँ के के राखिएको छ नानी यहाँ?
यहाँ चाहिँ दुध अनि घिउ अनि त्यसपछि चाहिँ नुन अनि
हजुर, ए दुध, घिउ, नुन अनि त्यो नाकटाङ हुन्छ नि चियापत्ती राखेको होइन, त्यो राखेर अनि बनाएको छ अनि यो।
चिया।
ए यो पनि एकदम जान्नुपर्छ है। अनि यो त्यो केतलीमा खनाउने होइन, अनि तपाउँदै अनि थपी थपी खाने अनि यो। ल हाम्रो भीमा डोल्मा नानीले अब यो भोटे चिया बनाउन लाइन। अहिले हामीलाई त्यो दुध घिउ राखेर अनि कफी खुवाइन्। एक राउन्ड हामीले कफी खाइसक्यौँ, मिल्क कफी। अहिले अब त्यसपछि भोटे चिया। ल यो केतलीमा ए भरियो। ल अब यसलाई चुलोमा राख्ने अनि तपाउँदै अनि थपी थपी खाने होइन। स्वास्थ्यको लागि धेरै राम्रो यो। अनि ओठ पनि फुट्दैन, यसमा घिउ पनि हुन्छ, त्यो भएर स्वास्थ्यको लागि धेरै राम्रो हो नि। खर्कमा पनि सबै चिजहरू छ यहाँ। खर्क भनेर यहाँ हेला छैन, हरेक चिजहरू छ। नानी यसमा के छ अरे? मोही।
मै
यो मोही कसरी मथ्ने अरे? खै एकचोटि यसो देखाउनु पऱ्यो मलाई। यो मथिसकेको छैन?
अघि बिहान गरेको
ए अघि बिहान मथेको होइन, मथेर अर्को भाँडामा खनाएर ल पछि हामीले पिउने है, अलिक घाम लागेपछि।
अर्को बिहान
अनि अहिले त जाडो छ अहिले हो। ल ठिक छ। ल ओ आगो फुक्ने पनि कस्तो मेसिन छ आगो फुक्ने। के पकाउन लागेको भीमा?
भात पकाउन लगाएको हजुरहरूको लागि, बुवा र मम्मीको लागि।
भात कसको लागि नि? ओहो त्यही त, हामी सबैको लागि होइन। ल भात पनि पाक्दैछ, अब यो भात खाने अनि त्यसपछि अनि हिँड्नु पर्ला होइन। पानी छ, पानी रोकिएला नि पछिसम्म, अनि रोकिन्छ अनि यो।
पछिसम्म रोकिन्छ होला।